हेलो सबैजनालाई, आज चाहिँ म नयाँ भिडियो लिएर आइरहेको छु र आज चाहिँ कुनै भ्लग होइन, आज चाहिँ चिकन ड्रमस्टिक बनाउन है त। यो चाहिँ एकदम स्पेसल छ हाम्रो लागि, किनभनेदेखि हामी चाहिँ for the first time air फ्रायरमा chicken drumstick बनाइरहेछौँ। यहाँनिर बेसिक मसला हाल्यौँ, सुरुमा बेसार हालेँ मैले, त्यसपछि नुन स्वाद अनुसार हालेँ र कलर के अरे धुलो खोर्सानी हालेँ। यो चाहिँ पिरो हुँदैन, मात्र कलरको लागि मात्रै, जसलाई कश्मिरी लाल मिर्च भन्छ। त्यसपछि लसुनको पेस्ट हालेँ 1-1.5 चम्चा जति। एयर फ्रायरको राम्रो कुरा के रहेछ भनेदेखि यो चाहिँ बिना तेलबाट एकदम टेस्टी टेस्टी खानेकुरा पकाउन मिल्ने रहेछ एयर फ्रायरमा। मैले सुरुमै मासुलाई मजाले पखालेर यस्तो कटिङ गरिसकेको थिएँ, मसला भित्रभित्र छिरोस् भनेर। त्यसपछि मैले थोरै चिकन मसला र गरम मसला हालेँ। मैले जिरा धनियाँको धुलो हालेको छैन। अनि एकदमै थोरै तेल हालेर चाहिँ मैले मोलेको थिएँ। हजुरहरू सबैले हेर्न सक्नुहुन्छ तेल कति हालेको छु मैले भनेर। एकदमै थोरै तेल हाल्ने अनि मजाले मोल्ने। मोल्न चाहिँ 10 मिनट जति मजाले मसाज गर्नुपर्छ, भित्रभित्र मसला छिर्ने गरी। त्यो ड्रमस्टिकको भित्रभित्र कटिङ गरेको ठाउँबाट पनि भित्रभित्र मसला छिर्ने गरीसम्म मजाले मोल्नुपर्छ। लगभग 10 मिनट जति मोलेर 10-15 मिनट कि त 1 घन्टा मजाले छोपेर राखिदिनुपर्छ। मसला भित्रसम्म भिज्ने गरी, मासु भित्रभित्रसम्म मजाले भिज्ने गरी यसरी मजाले मसाज गर्नुपर्छ। 10 मिनट मोलिसकेपछि मैले चाहिँ यसरी छोपेर 1 घन्टाको लागि राखिदिएको थिएँ। यता सुरुमा चाहिँ हामीले एयर फ्रायरमा आलु, फ्रेन्च फ्राइज भन्नाले फ्रेन्च फ्राइज होइन, आलु, फ्रोजन आलु ल्याएको थियौँ, त्यो पनि ट्राई गरौँ कस्तो हुन्छ भनेर फ्रोजन आलु पनि ट्राई गरेको थियौँ। त्यसपछि हामीले चिकन हाल्यौँ, चिकन ड्रमस्टिक हाल्यौँ। एक लटमा चाहिँ लगभग 10वटा अट्याएको थियो। यो चाहिँ हाल्दाखेरि एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ भनेदेखि यस्तो ओभरल्याप एउटा माथि अर्को नहुनु पर्ने रहेछ। मेरो चाहिँ एउटा दुइटा मात्रै अलि त्यसैमा हाल्न खोजेर त्यस्तो भएको छ, त्यही पनि ठिकै छ। अनि मेन भनेको यो ठ्याक्क ढोका त्यो लक गर्नलाई चाहिँ अलि ध्यान पुऱ्याउनु पर्ने रहेछ। सुरुमा मेरो भएकै थिएन, मैले त्यतिकै स्टार्ट गर्न खोजेँ किनभने मेरो फर्स्ट ट्राई थियो। लास्टमा चाहिँ त्यो फिट नभएर रहेछ, पछि भएर एक साइड 15 मिनट र एक साइड 25 मिनट 200 डिग्री सेल्सियस राखेर पकाएको थिएँ। सुरुमा मेरो 15 मिनट पाकेपछि हेर्न सक्नुहुन्छ 15 मिनट पाक्दैमा कस्तो राम्रो देखिरहेछ, तर मैले फर्काउन खोजेको र अर्को साइड चाहिँ खासै पाकेको देखाएको थिएन। मैले सबै ड्रमस्टिकलाई मजाले फर्काइदिएँ, फर्काउँदैछु। र एयर फ्रायरको अझै राम्रो राम्रो कुरा के भनेदेखि जस्तै हामीले पानीपुरी तेलमा तार्छौँ, पानीपुरी पनि बिना तेलको एयर फ्रायरमा गऱ्यो भने त्यो पनि मजाले फुल्ने रहेछ। अनि पुरी पनि बिना तेलको एयर फ्रायरमा हुने रहेछ। मैले युट्युबतिरै भिडियो देखाएको थिएँ, तर टाइम चाहिँ एकदमै लाग्ने। तर पानीपुरीसम्म ठिकै हो, पुरी चाहिँ झ्याउ नै हुन्छ। त्यो बाहेक यस्तो यो जस्तै चिकन कसैलाई हेल्दी तरिकाले खान मन छ भनेदेखि यसरी बनाउन सक्नुहुन्छ, एकदम मिठो हुन्छ यो चाहिँ, एकदमै मिठो हुने। अहिले अलिअलि रातो रातो देखिए पनि जब फाइनल लुकमा चाहिँ एकदम दामी। अहिले इभन भिडियो हेर्दाखेरि पनि कति मिठो भएको थियो खाने बेला भन्ने जस्तो लागिरहेछ। यो मेरो दोस्रोचोटि पनि मलाई लाउन खासै आएको थिएन, अनि फाइनली पाक्यो, कस्तो राम्रो देखेको छ। यसमा चाहिँ हामीले सुरुमा ड्रमस्टिक माइक्रोवेभमा हालिदिएको थियौँ। माइक्रोवेभमा हाल्दाखेरि पाक्न चाहिँ पाक्ने तर साह्रो हुने, तर एयर फ्रायरमा हाल्दाखेरि चाहिँ एकदम जुसी हुने, भित्रैसम्म पाकेर कस्तो जुसी कस्तो मिठो। र जुन एयर फ्रायरमा देखिरहनु भएको छ त्यो चाहिँ पानी भन्दाखेरि पानी हल्का पानीभन्दा पनि तेल, मासुमै भएको तेल आउने के, ठ्याक्कै छुट्टिने। अनि चिकन त वाउ, कस्तो मिठो। र नेक्स्ट टाइम झन् कति कति दामी दामी रेसिपी ट्राई गर्छु म एयर फ्रायरमा। र म सकेसम्म सबै भिडियोमा ल्याउन प्रयास गर्छु। र मैले चटपटे पनि बनाएको थिएँ, चिउराको चटपटे भनौँ कि त चिउरा साँधेको भनौँ, त्यो फ्रेन्च फ्राइज भयो अनि drumstick, wow. So thank you guys.